तपाईँलाई स्वागत छ हाम्रो तामसालिङ डायरीको यो विशेष अन्तर्वार्तामा। आज हामीसँग हुनुहुन्छ एक सफल युवा उद्यमी, जसले वैदेशिक रोजगारीको अनुभवलाई नेपालमै अवसरको रूपमा बदल्दै आफूलाई उद्यमशीलताको मार्गमा स्थापित गर्नुभएको छ। उहाँ कुनै साधारण युवा मात्र होइन, लाखौँ नेपाली युवाको लागि एक प्रेरणाको स्रोत पनि बन्नुभएको छ। हामी स्वागत गर्छौँ तिलक लामा सरलाई। तिलक लामा सर, तपाईँलाई स्वागत छ हाम्रो तामसालिङ डायरीमा।
नमस्ते। नमस्ते, धेरै धन्यवाद ललित सर.
सन्चै हुनुहुन्छ?
Doing very good.
Okay, अब तपाईँको जुन बिजनेस हामीले देख्यौँ, त्यस पछाडि हामीलाई लाग्यो कि तपाईँ हामी जस्ता नेपाली युवाको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। त्यसैले तपाईँसँग विशेष कुराकानीको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हामी अब केही कुराकानी सुरु गरौँ, हुन्छ?
Okay sir.
Okay, केही प्रश्नहरू छ, तपाईँ त्यो प्रश्नलाई तपाईँले वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै र तपाईँको अनुभवबारे हामीले केही कुराहरू राख्नेछौँ, त्यसमा आधारित भएर तपाईँले जवाफ दिनुहुनेछ।
धन्यवाद।
तपाईँले वैदेशिक रोजगारीको लागि साउदी अरेबियामा म्याकडोनल्ड्समा सर्भिस क्रुको रूपमा काम गर्नुभयो अनि त्यहाँबाट स्टोर म्यानेजरको भूमिकासम्म पुग्नुभयो। त्यो अनुभव नेपाल फर्किएर पिज्जा हट र केएफसीमा काम गर्दा कतिको उपयोगी रह्यो?
यसो सर, अभियसली 20-21 वर्षको उमेर थियो जुन हिसाबले म्याकडोनल्ड्समा सर्भिस क्रुमा करियर स्टार्ट गर्न जाँदाखेरिको कन्डिसनमा चाहिँ, बट त्यहाँ पनि मेहनत गर्दै गएपछि अपर्च्युनिटीहरू र हरेक च्यालेन्जेसहरू फेस गर्दै गएपछि त्यहाँ पनि धेरैवटा कुराहरूमा प्रमोसन लिने चान्सेसहरू देखियो। गर्दै गर्दै गर्दाखेरि तिनवटा कन्ट्र्याक्ट अर्थात् 6 वर्ष म्याकडोनल्ड्समै गरियो साउदी अरेबियामा। सो त्यो गर्दै गर्दाखेरि सर्भिस क्रुबाट रेस्टुरेन्ट म्यानेजरसम्मको पोजिसनमा जानको लागि सानो च्यालेन्जेस थिएन, स्पेसली हामी जस्तो सानो देशबाट जाँदै गरेको मान्छेलाई मल्टिनेसनलको ग्रुपमा फाइट गर्नु पर्दाखेरिको। But then also that was very interesting challenge face गर्न मलाई एउटा रमाइलो पनि लाग्दथ्यो। त्यस कारणले गर्दा रेस्टुरेन्ट म्यानेजरसम्म बनिसकेपछि पनि again Saudi Arabia is not my the limit, यहाँ मात्रै बसेर केही हेर्ने भन्दा नि ग्लोबल्ली त धेरैवटा ठुलो कुराहरू र ठुलो देशहरूमा गएर पनि धेरै कुराहरू सिक्न र जान्नुपर्छ, आफूलाई एक्सप्लोर गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो पछि चाहिँ त्यो रेस्टुरेन्ट म्यानेजरको पोजिसन क्विट गरेर नेपाल फर्कियो। नेपाल 2009मा फर्किएको थियो। 9 फर्किएपछि चाहिँ फेरि अरू कन्ट्रीको लागि ट्राई गर्दै गर्दै कन्डिसनमा चाहिँ एउटा एउटा दुई तिनवटा कन्ट्रीको लागि हामीले डकुमेन्ट दिएर छोडिरहेको थियौँ। बट दुबईको चाहिँ अलिकति क्राइसिसको बेला थियो त्यो बेलाको economic, so due to that चाहिँ हामीहरूको लागि ढिलो भइरहेको थियो। जति अगाडि फ्रिक्वेन्टली र फास्ट हुने गर्दथ्यो म्यान पावरको कामहरू। सो त्यसलाई अल्झिँदै गर्दाखेरि कन्डिसनमा चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ मल्टिनेसनल कम्पनी केएफसी चाहिँ भित्रिँदै रहेछ। त्यो कुरा हामीले गेट कलेज मार्फत थाहा भइसकेपछि हामीले आफ्नो let's try, give a try how it happens. हामीहरूको त एक्सपिरियन्स छ, McDonald's and KFC are similar fast food chain company global मार्केटको लागि भन्ने हिसाबले ट्राई गर्दाखेरि चाहिँ एक्चुअली काम गर्छु र फ्युचर देखेर भन्दाखेरि पनि गिभ अ ट्राई भन्ने हिसाबले चाहिँ गएको थियौँ। लक्कीली नै भन्नु पऱ्यो, आजको दिनमा त सेलेक्ट भयो। त्यो पछि उनीहरूले they took अस दिल्ली लग्यो, कलकत्ता लग्यो, मल्टिपल कुराहरू उनीहरूको आफ्नो ब्रान्डको बारेमा धेरैवटा कुराहरू सिकायो। सो अगेन दो हामी रेस्टुरेन्ट म्यानेजर भएर आएको भए तापनि हामीलाई चाहिँ ब्याक टु बेसिकबाट नै सबै कुराहरू, because भोलि नेपाल मार्केटमा हामी इन्डियाबाट धेरैवटा कुराहरू सपोर्ट गर्न सक्दैनौँ। सो त्यहाँदेखि बेसिक कुराहरू तपाईँले जानेर जानुपर्छ भने चाहिँ त्यो कुराहरूको ट्रेनिङ सिकाउनु भयो। सिक्यौँ पनि बेसिकबाट नै हामीले त्यो कुरालाई होइन, I have been already restaurant manager, यो बेसिक टिम मेम्बरको काम अथवा सर्भिसको काम सिक्ने होइन भन्ने खाले हामीले लिएनौँ। सो that त्यो सबै कुरा बेसिकबाट सिकेको भएर पनि धेरैवटा कुराहरूलाई यहाँ आएर पनि एक्सेल गर्न सजिलो भयो, किनकि हामीहरू जस्तो मार्केटमा त धेरै कुराहरू सपोर्टको लागि पनि गाह्रो हुन्थ्यो भने आफूले जानेर आएपछि चाहिँ this is wrong, this is right, this is right, correct path भन्ने कुराहरू सिकाउन सजिलो भयो स्टाफहरूलाई पनि, अरू टिम मेम्बरहरूको लागि पनि। सो गर्दै गर्दै इभन यहाँ पनि 4 वर्ष काम गऱ्यो। 4 वर्षको दौरानमा गर्दै गर्दा चाहिँ अप टु फेरि त्यो पहिलो 2 वर्ष एज अ रेस्टुरेन्ट म्यानेजरै काम गरेँ। त्यो पछिको 2 वर्ष चाहिँ I got a chance to work as a training manager. So त्यो पछिल्लो 2 वर्ष चाहिँ केएफसी प्लस पिज्जा हट दुइटै ब्रान्डको एज अ ट्रेनिङ म्यानेजर काम गर्न पाउँदा चाहिँ अझ आफूलाई अझ बेसी एक्सेल गर्न पाएँ, धेरैवटा कुराहरू एक्सप्लोर गर्न पाएँ। So multiple time Nepal India, Nepal India travelling, धेरैवटा कुराहरू अपग्रेड गर्न पाएपछि चाहिँ फास्ट फुडको इन्डस्ट्रीको चाहिँ एउटा राम्रो ज्ञान हासिल गर्न सफल भएँ म।
सेकेन्ड क्वेसन गरौँ। नेपाल फर्किएर पनि ठुला ब्रान्डहरूसँग काम गर्ने अवसर हुँदा आफैले फास्टफुड बिजनेस सुरु गर्ने निर्णय गर्नुभयो। एटी बर्गर खोल्ने निर्णय कसरी गर्नुभयो? त्यो यात्राको सुरुवात कस्तो रह्यो?
मल्टिनेसनल कम्पनीमा काम गर्दै गरी राम्रो राम्रो डेजिग्नेसन पनि पायो, पर्सनल्ली पेरोल पनि एचिभ गरेको थियौँ हामीले। बट then also त्यति मात्रै कुराको लिमिट होइन। अब खासमा इनिसियलमा त त्यो लिमिट यति मात्रै होइन भन्दाखेरि नि के what it came in my mind भन्दा चाहिँ I have learn something else for me भनेपछि that I have to explore for myself also. अरूको अर्गनाइजेसन बनेर म्यानेजर बनेर काम गर्दै गर्दाखेरि त्यो आफ्नै इन्डस्ट्रीमा कुनै के जस्तो केही भइदियो भने how it works. Multinational कम्पनीमा गर्दाखेरि एउटा चार्म त आफ्नो छँदै नै थियो, धेरैवटा फेसिलिटी सुविधाहरू सो अन। बट then कतिपय कुरा चाहिँ मल्टिनेसनल कम्पनीको चाहिँ अन the spot कुनै पनि कुराको चाहिँ इमिडिएट डिसिजन लिएर एक्सनमा इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ यहाँबाट दिल्लीमा मेल गर, दिल्लीबाट युएस मेल गर, त्यसको करेस्पोन्ड गरेर यहाँ आइपुग्दैसम्म त्यो काम चाहिँ बिग्रिसकेको हुन्छ, ढिलो हुन्छ। अनि त्यो खाले कुराहरू गर्दाखेरि चाहिँ I felt of that यार सर्टेन कुरा चाहिँ I have to take a call and do it भन्दाखेरि कतिपय कुराहरू गर्दाखेरि चाहिँ यार Tilak, you have done a great job, but then also suppose to drop a mail and carry forward भन्ने खाले कुराहरू आइरहेको थियो उहाँबाट। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो त ठिकै नै छ, बट then also एउटा पोजिसन हासिल गरिकन पनि त्यो कुराको लिमिटेसन आफ्नो ठाउँमा भयो भने अदर वे अराउन्डबाट चाहिँ टाइम बाउन्ड्रीको लिमिटेसन भएको महसुस भएन मलाई। भन्दाखेरि एज अ ट्रेनिङ म्यानेजर काम गर्दा नै भोलि एउटा हामी त सोसलमा जिउनु पर्ने मान्छे, एउटा इभेन्ट पऱ्यो, एक्टिभिटी पऱ्यो भने पनि "Sir, I'm doing this, this, this" भनेर लामो मेल लेखेर एप्रुभल आइसकेपछि काम गर्नु पर्दाखेरि अथवा त्यो छुट्टी मेरो छुट्टी एप्रुभ भयो कि भएन भन्ने कुराले काम गर्दाखेरि चाहिँ गर्नु पर्दाखेरि त्यति मिठास नआएको महसुस भएपछि चाहिँ felt of that why not let's start आफ्नो सानै भए नि अर्गनाइजेसन स्टार्ट गरेर इस्टाब्लिस गर्ने भन्ने मनस्थिति आयो। त्यो सँगसँगै चाहिँ अनि मेरो बिजनेस पार्टनर अमिकजीलाई पनि हामी we had a यस्तै टी टाइम टक। त्यो पछि गराउनु त सानैबाट सुरु गरेरै हरेक कुराहरू ठुलोहरू बन्ने हो भने चाहिँ सुरु गरी हेरौँ न त भन्ने खाले कुरा चाहिँ आयो। 2013को फेब्रुअरीमा चाहिँ हामीले अफिसियल्ली चाहिँ अब एटी बर्गर स्टार्ट गऱ्यौँ। सो एटी बर्गर चाहिँ kind of any time burger, फ्युचरको दिनहरूमा चाहिँ 24 आवर्सको मार्केट भयो भने चाहिँ जतिखेरको लागि पनि खाजा भन्ने चाहिँ that has to be as a burger or sandwiches भन्ने हिसाबले चाहिँ एनी टाइम बर्गर नामाकरण गऱ्यौँ हामीले।
right. राइट। अनि नेपालमा व्यवसाय सञ्चालन गर्दा विभिन्न चुनौतीहरू आउँछन्। यहाँले व्यवसाय सुरु गर्दा मुख्य चुनौतीहरू के के आए त? त्यस्तो चुनौतीहरू कसरी चाहिँ पार गर्नुभयो ती चुनौतीहरूलाई?
व्यवसायमा अभियसली चुनौतीहरू धेरै छन्। अब अहिले सबै चुनौतीहरू मैले हजुरलाई भन्दै गरेँ भने you guys won't be motivated. So my objective is not to demotivate you guys, but other way around obviously self esteem पनि भन्छौँ अथवा हामी प्यासन पनि भन्छौँ। सो सेल्फ स्ट्रङ भयो भने अरू प्यासन हाम्रो एकदम बलियो भयो भने चाहिँ सानतिनो कुराहरूले हामीलाई रोक्दैन रहेछ भन्ने कुरो चाहिँ म आफूले आफूलाई पनि एक्सप्लोर गरेपछि थाहा पाएँ। भन्न खोजेको भन्दाखेरि 2013मा हामीले 13को फेब्रुअरीमा हामीले एटी बर्गर स्टार्ट गऱ्यौँ। अनुभव त थियो फास्टफुडको, अराउन्ड 12-13 वर्षको मेरो अनुभव थियो, मेरो बिजनेस पार्टनरको 14-15 वर्षको अनुभव थियो। बट then also फेब्रुअरीमा हामीले रेस्टुरेन्ट स्टार्ट गऱ्यौँ, मार्च अप्रिल अनवर्ड्स चाहिँ बर्ड फ्लू आयो नेपालमा।
ओके।
सो त्यो बर्ड फ्लूले ड्र्याग अराउन्ड 8 मन्थ्स हामी चाहिँ केएफसीकै ब्रान्डको अथवा म्याकडोनल्ड्सकै भेराइटीको ब्रान्डको कुराहरूलाई चाहिँ लोकल मार्केटमा इन्ट्रोड्युस गराउनुको लागि प्रडक्टलाई मोडिफाई गरेर अथवा नेपाली टेस्टलाई ब्लेन्ड गरेर बर्गर इन्ट्रोड्युस गऱ्यौँ हामीले। तर बर्ड फ्लूको कारणले चाहिँ धेरैवटा कुराहरूमा चाहिँ अप्स एन्ड डाउन आएपछि बिजनेस सस्टेनेबललाई साँच्ची नै गाह्रो भयो। अदर वे अराउन्डबाट अब त्यो बेला चाहिँ गाह्रो महसुस भयो, बट त्यो बेलाको गाह्रोले धेरैवटा कुराहरू चाहिँ अझ क्रिएटिभ हुन सिकायो हामीलाई।
ओके सर, मैले तपाईँलाई यहाँ रोकेँ।
सो एभ्री
मेरो क्वेसनको आशय चाहिँ के थियो भने विभिन्न युवाहरूले के भन्ने गरेका छन् भने गभर्मेन्टल जुन प्रोसेस छ त्यो प्रोसेसहरूमा पनि केही समस्याहरू चुनौतीहरू आउँछ भन्छन् होइन। त्यो सँगसँगै अब लोकल्ली स्थानीय युवाहरूले कतै त्यसमा चाहिँ अब गुन्डागर्दी अथवा त्यहाँ कमिसन माग्ने व्यवसाय स्टार्ट गर्दाखेरि त्यस्तो खालको तपाईँले मतलब गभर्मेन्टल प्रोसेसदेखि लिएर अनि लोकल बिजनेस जब स्टार्ट गर्दाखेरि त्यसमा कुनै चुनौती तपाईँले सामना गर्नुभएको थियो?
सो फार हामीहरूको केसमा परेन। वाइ भन्दाखेरि चाहिँ 2009-10मा आइकन भनेको चाहिँ देशको राजनैतिक स्थितिले पनि धेरैवटा कुरामा कोल्टो फेरिसकेको अवस्था हो, किनकि गुन्डागर्दी आदि इत्यादि भनेको त्योभन्दा अगाडिको दशकतिरको ट्रेन्डसम्म थियो, त्यो पछि हराएको नै अवस्था हो भन्न मिल्छ। गभर्मेन्टल पार्ट चाहिँ सिन्स हामी सबैलाई थाहा भएको कुरा हो, डेभलपिङ कन्ट्री भएको हुनाले धेरैवटा कुराहरू हामीहरूको लमा खुलिएको कुराहरू छैन, बट जुन बेसिक कुराहरू हामीले चाहेको कुरालाई रजिस्ट्रेसन लिएपछि बिस्तारै टाइम एन्ड एगेन अपग्रेड गर्दै लग्दै गरेको कन्डिसनमा त्यस्तो विधि हासल चाहिँ होइन। र राम्रो पक्ष हामी जस्तोको लागि के पनि हो भन्दाखेरि अलिकति कुनै कुरामा राम्रो दखल ज्ञान भइदियो भने त्यो कुरालाई मार्केटमा इन्ट्रोड्युस गराउँदाखेरि नै सानो कुरालाई पनि अलिकति इनोभेटिभ तरिकाले इन्ट्रोड्युस गर्यो भने मार्केटमा फेरि टेक ओभर लिन चाहिँ सजिलो पनि हो। डेभलपिङ कन्ट्रीको बेटर पार्ट चाहिँ अपर्च्युनिटी झट्ट सिधा आँखाले हेर्दा देखिँदैन, बट गहिरिएर मनन गऱ्यो भने धेरैवटा कुराहरूमा छन् यहाँनिर।
ओके, ठिक छ। अब युवा पुस्ता अहिले विदेशमा पलायन भइरहेको छ दिनानुदिन, महिनामै सायद 3-4 लाखको हाराहारीमा युवाहरू विदेश भइराखेको हुन्छ वर्तमान समयमा। त्यो भन्दै गर्दाखेरि तपाईँ पनि विदेशमै राम्रो करियर बनाउन सक्नुहुन्थ्यो, तर नेपालमा स्थापित हुनुभयो। किन नेपालमै व्यवसाय गर्ने निर्णय गर्नुभयो तपाईँले?
अब यो चाहिँ यस्तो छ ललित सर, नेपालमै हुँदाखेरि चाहिँ खासै नेपालको माया लाग्दैन। जब विदेशियो र प्लेन चढेर अर्काको भूमिमा पाइला टेक्नु पर्दाखेरि र यो नेसनलको मान्छे, यो त्यो नेसनलको मान्छे भन्दै गर्दाखेरिको कन्डिसनहरूमा चाहिँ साँच्चीकै नेपालको माया चाहिँ त्यो बेला महसुस हुँदो रहेछ। अनि यहाँ भएको सानोतिनो घटनाहरू पनि उहाँ बसेको अथवा परदेशमा बसेको दाजुभाइ दिदीबहिनीहरूले अझ नजिकबाट निहालेको मैले महसुस गरेँ, किनकि त्यो आफै मैले भोगेर आएँ। त्यसो त आफूले जानेको सिपलाई हाम्रै माटोमा ल्याएर पोख्यौँ भने म जस्तो उद्यमीले अर्को 100-200 जनालाई रोजगारी दिएर मैले जानेको सिप अरू 100-200 जनालाई सिकाउन पाउँदा र उनीहरूले भोलि म जस्तो कामै नसिकेर बाहिर जाँदाखेरि दुःख पाउनेको कन्डिसन त आउँदैन। सिप सिकेर उनीहरू गयो भने उनीहरू पनि आफ्नो क्षेत्रमा अब्बल धेरै कुराहरू गर्न सक्छन् भन्ने दृढ विश्वास लिएको हुनाले र यो कुरा मैले जानेको कुरा चाहिँ आफ्नै माटोमा पोख्नुपर्छ भन्ने हिसाबले म नेपाल फर्केको हो।
राइट, भेरी गुड थट है। ओके, नेपालको अहिलेको बजारलाई हेर्दा फास्ट फुड अथवा क्विक सर्भिस रेस्टुरेन्टहरूको भविष्य कस्तो देख्नुहुन्छ? के नेपालमा नयाँ व्यवसायहरूको लागि अझै पनि अवसरहरू तपाईँले देख्नु भएको छ नयाँको लागि है फेरि?
अब यसो छ, अब अहिलेको 2-4 वर्षको छोटो हिस्ट्रीलाई चाहिँ नहेरौँ, अहिले त ग्लोबली नै रिसेसनमा चलेको बेला हो भनेदेखि यो छोटो 2-5 वर्षको हिस्ट्रीलाई चाहिँ नहेरौँ, बट लङ टर्म बेसमा जाने हो भने डेभलपिङ कन्ट्रीहरूमा धेरैवटा अपर्च्युनिटी हुन्छ अलिकति इनोभेटिभ तरिकाले गर्ने हो भने। त्यस हुनाले क्युएसआरको बिजनेसको भविष्य छ कुन मानेमा भन्दाखेरि चाहिँ अफोर्डेबल प्राइसमा रिजनेबल गुड्स र हाई क्वालिटीको प्रडक्ट दिन सक्नु पऱ्यो हामीले। हाम्रो मार्केटमा चाहिँ धेरै जसो रेस्टुरेन्ट व्यवसायको चाहिँ के छ भन्दाखेरि मसँग पैसा छ अनि म रेस्टुरेन्ट खोल्छु, स्टाफ पाल्छु, कुक पाल्छु, सेफ पाल्छु, व्यवसाय चलाउँछु भन्दैको कन्डिसनमा चाहिँ धराशायीमा हो। किनकि भोलि एकजना कुक नआउने बित्तिकै हाम्रो आज त यो डिसको कुक छैन र यो खानेकुरा पाक्दैन भन्ने धेरैवटा रेस्टुरेन्टमा लामो लामो मेनु भइकन पनि त्यो कुराहरू अभाइलेबल भइदिँदैन। त्यो व्यवसायको इन्भेस्टरको लागि त्यो चुनौती हो भने अब हामीहरू जस्तोको लागि चाहिँ आफ्नो प्रडक्टको नलेज आफूसँग भएको र आफ्नो प्रडक्टको चाहिँ की पोइन्टहरू स्टाफलाई ट्रेनिङ दिनेदेखि लिएर सबै कुराहरू हामी आफ्नैमा भएको हुनाले चाहिँ हामीलाई चाहिँ त्यो खाले चुनौती छैन र यसलाई चाहिँ अझ हामी बेसी परिमार्जित तरिकाले अगाडि जान सक्छौँ भन्ने हामीहरू चाहिँ ठुलो विश्वास छ।
ओके, नेक्स्ट, नेपालको वर्तमान बजारमा तपाईँ जस्तो युवा उद्यमीहरूले कस्ता रणनीतिहरू अपनाउनुपर्छ? नेपालमा व्यवसाय गर्न चाहने युवाहरूले कुन कुन क्षेत्रमा लगानी गर्दा राम्रो सम्भावना देख्नुहुन्छ तपाईँले?
अब यसो छ ललित सर, अहिले मैले अहिले अल अफ अ सडन तपाईँले एउटा स्ट्रेट क्वेसन गर्दाखेरि यो ठिक यो बेठिक भन्नु भन्दाखेरि पनि सम्भावनाहरूलाई केलाउँदै जाने भने अथाह सम्भावनाहरू छ।
एउटा एङ्गलबाट हेर्दाखेरि, अर्को एङ्गलबाट हेऱ्यो भने यहाँ त जे गरे पनि केही हुँदैन, गभर्मेन्टको साथ सपोर्ट पनि पाइँदैन, पब्लिकले पनि खासै एप्रिसिएट गर्दैन। सो त्यो खाले हेऱ्यो भने मेरो इन्भेस्टमेन्ट डुब्ने हो कि भन्ने धेरैवटा डर लाग्नुपर्ने पाटाहरू पनि छन्।
राइट।
तर मेरो साथीभाइहरूलाई सजेसन चाहिँ के छ भने जे गर्नुहुन्छ एकदम ठुलो गर्छु भनेर नआँटिकन सानोबाट स्टार्ट गर्दै गएर त्यसलाई अपग्रेड गर्दै जाने हो भने यहाँ धेरैवटा कुराहरूको सम्भावना छ। उदाहरणको लागि के त भन्दाखेरि नेपाल जस्तो देशमा अब हामीहरूको लागि दुर्भाग्य भनौँ धेरैवटा कल कारखानाहरू इन्डस्ट्रिजहरू नभएको कारणले अपर्च्युनिटी चाहिँ कम्ती भएको अवस्था छ। अब गभर्मेन्टको पार्टबाट त्यो कुरालाई अलिकति स्ट्रिमलाइन गरिदिने हो भने धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश हिँड्नु त्यो धेरै जरुरत होइन। र पनि आजको दिनमा चाहिँ विदेश छिन्नुलाई पनि त्यस्तो नराम्रो नलिकन चाहिँ के छ भन्दाखेरि पोजिटिभली लिने हो भने, तर उहाँहरूले बाहिर गएर दुःख पाउनु पर्दाको कन्डिसन चाहिँ किन भन्दाखेरि यहाँ कुनै पनि सिप हासिल नगरिकन जानुभएको कारणले उहाँहरूले दुःख पाइराख्नु भएको छ। अब आज दिनमा मलाई एउटा एङ्गलबाट यो पनि खुसी लाग्छ कि हामीले यो 10-12 वर्षको दौडानमा 1000-1200जना भाइ बहिनीहरूलाई कफी, बर्गर, पिज्जाको ट्रेनिङ दिएर उहाँहरू जानुभयो। किनकि हामी कहाँ जोडिने भनेको धेरैजना भाइ बहिनीहरू स्टुडेन्ट हुन्। So they are kind of part time स्टुडेन्टहरू, बिहान कलेज जाने, दिउँसो हामी कहाँ काम सिक्ने गर्ने गर्दाखेरि अदर वे अराउन्डबाट आफ्नो पकेट मनी पनि मेन्टेन गर्नुभयो। सो बच्चाहरूले यहाँ ब्याचलर्स पनि सक्यो अथवा +2 सक्यो, अनि बाहिर जाँदाखेरि उनीहरूसँग सर्टेन बेसिक नलेज भएको हुनाले भोलि फास्ट फुडमा कहीँ पनि ह्याङ आउट हुनको लागि स्पेसली त्यो कुराले गाह्रो नहुँदाखेरि चाहिँ नाउ त्यो लेभलमा हामीले काम सिकाएको भाइ बहिनीहरू आजको दिनमा अघि भने जस्तै धेरैवटा कुरामा राम्रो गर्नुभएको छ। जस्तो उदाहरणको लागि अस्ट्रेलियामा भएको भाइ बहिनीहरू भयो, युरोपमा भएको भाइ बहिनी, इभन जापानमा। सो उनीहरूको त्यो सर तपाईँले त्यो सिकाएको खासै त्यो भ्यालुएबल जस्तो लाग्दैन चाहिँ हामीलाई त्यो क्षणमा चाहिँ, बट अहिले आएर यो कुराले धेरै कुरामा चाहिँ हामीलाई स्केल अप गर्न पाउँदाखेरि चाहिँ राम्रो कुरा टाइममा सिकेको रहेछौँ भन्ने हामीले महसुस भयो भनेर भाइ बहिनीले भन्दाखेरि चाहिँ I feel proud of that. किनकि म जस्तो एउटा सानो उद्यमीले त 100-200 जनालाई अथवा 1-2 हजारजनालाई काम सिकाएर उनीहरूलाई स्केल अप गर्न सक्छु भने देशमा हरेक फिल्डमा अरू फिल्डमा पनि सबैले जानेको कुराहरूलाई आफ्नो देशमा ल्याएर केही कुरा पोख्ने हो भने धेरै कुरा गर्न सक्छ। आजको दिनमा अझ अदर मेरो मार्केटभन्दा अर्को मार्केट जस्तो अहिले नेपालको झन्डै झन्डै 40वटा एन्ड अबभ जिल्लाहरूमा चाहिँ कफीको फार्मिङ सुरु भएको छ। अब कफीलाई कसरी काउन्ट गरिन्छ भन्दाखेरि ग्लोबलमा भएको पेट्रोलियम पदार्थदेखिको सेकेन्डमा चाहिँ बेसी ट्रान्जेक्सन हुने प्रडक्ट भनेर चिनिन्छ। नेपालमा यो कुराको अथाह सम्भावना देखेँ मैले पनि। सायद अब एक दुई यसको मेरो अध्ययन पनि चलिरहेछ, सायद 2-4 वर्षमा त्यो कुरा भयो भने हाम्रो गाउँठाउँको माटोलाई पनि अझ हामी सदुपयोग गर्न सक्छौँ।
सरकारले निजी क्षेत्रलाई प्रवर्धन गर्न के कस्ता सुधार ल्याउन आवश्यक छ? सरकारी नीति, लगानी, वातावरण तथा उद्यमशीलताको प्रवर्धनका लागि तपाईँको धारणा के छ?
अब यस्तो होला सर, सरकार अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अब सरकार सरकार सरकारमुखी भन्दै गर्दा हामी पब्लिकको पनि एउटा ग्याप छ, किनकि हामीसँग आफ्नो कुनै पनि कुराको स्किल हामी क्यारी गर्दैनौँ र सरकारको मुख ताकेर बस्छौँ। अब सरकारमा हुनेहरू पनि एगेन उनीहरू आफ्नै तरिकाको आफ्नै दुनियाँमा बिजी छ कि देशको विकास गर्नको लागि यो पुगेन, यसो गर्नुपर्छ भने उनीहरूको गहिराइसम्मको अध्ययन पनि कमी भएको महसुस हुन्छ। अब त्यो कारणले गर्दाखेरि सरकारकै एक्सपेक्टेसन गरेर बस्यौँ भने चाहिँ हामी
हजुर, कहीँ बोलाउन सक्दैन।
उन्नति प्रगति होइन, अझ अवनतितिर जान्छौँ। त्यसो हुनाले आफूसँग जे सिप छ, म चाहिँ दाजुभाइ दिदीबहिनीहरूले के भन्छ भने तपाईँसँग जे सिप छ र जे जुन कुरामा आफूलाई ज्ञान छ जस्तो लाग्छ त्यो कुरालाई नै व्यवसायमा अथवा पेसामा अगाल्नुहोस्, त्यसले भोलि तपाईँलाई कहीँ न कहीँ नेक्स्ट लेभलमा पुर्याउँछ।
हजुर।
किनकि ज्ञान नभएको कुरामा चाहिँ लगानी गऱ्यो भने त्यो चाहिँ हाई रिस्कमा तपाईँले इन्भेस्टमेन्ट गरेको पार्ट भयो। सो जो कोहीले पनि केही न केही फिल्डमा आफ्नो थोरै ज्ञान भएको कुरालाई त्यसैलाई अझ प्रवर्धन गर्दै गर्दै जाने हो भने सरकारको मुख ताकेर पनि बस्नु परेन, प्लस उद्यमशीलतातिर पनि अगाडि बढ्ने भयौँ हामी र सबलताको कुरा पनि त्यहीँबाट सुरु हुन्छ।
ओके, अब हामी लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ सुरज सर। अब एउटा लास्ट क्वेसन छ तपाईँलाई है। अब त्यो क्वेसन के छ भने, यदि आजको युवाहरूले नेपालमै केही गर्न चाहन्छन् भने उनीहरूलाई पहिलो 5 वर्षको अवधिमा ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू चाहिँ के के हुन् त, जो कोही बिजनेस गर्न चाहन्छ नेपालमै बसेर?
यो चाहिँ यस्तो छ ललित सर, एक नम्बरमा त अघि मैले पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु।
आफूसँग ज्ञान भएको अथवा सिप भएको विषयलाई व्यवसायमा अगाल्नु होला एक नम्बरमा। किनभने धेरैको चाहिँ के हुन्छ, आफूसँग ज्ञान हुँदैन, बट त्यो फिल्डमा मलाई इन्भेस्टमेन्ट गर्ने मन छ, मसँग फन्ड छ भनेर आउनुहुन्छ। त्यो कुराले चाहिँ एउटा टाइममा आएर चाहिँ दुर्घटना हुने सम्भावना धेरै हुन्छ। किन भन्दा इन्जिनियरले छोडेर जान्छ, उदाहरणको लागि हाइड्रोमा जानेहरूको इन्जिनियरले छोडेर जान्छ, प्रोजेक्ट म्यानेजरले छोडेर जान्छ, इन्भेस्टर चाहिँ अ काइन्ड अफ भइकन पनि कतिपय कुरा आँखै अगाडि बिग्रिरहेको कुराहरूले उहाँले सम्हाल्न सकिरहेको हुँदैन। इभन ठिक छ, हाइड्रोको प्रोजेक्टसम्म नजाउँ, ठुलो फन्डको कुरा भयो, सानोतिनो व्यवसाय गर्नेहरूलाई पनि अघि भने नि रेस्टुरेन्ट लाइनमा मसँग मैले उदाहरणको लागि 20-30 लाख पैसा लिएर आएँ, but I want to operate a small cafe भनेर आउनुहुन्छ। बट क्याफेको उहाँलाई सी पनि थाहा हुँदैन कि कस्टमरले आएको खाएको देखेको भरमा उहाँलाई रमाइलो लागिरहन्छ। उहाँ ब्याङ्किङ सेक्टरबाट आउनुभयो इक्जाम्पलको लागि, अनि आयो कस्टमरलाई तुरन्तै पैसा दिने रहेछ, व्यापार हुने रहेछ जस्तो देखिन्छ। तर सानो कुरालाई पनि कस्टमर सर्भिसलाई म्याटर गर्छ भन्ने कुरा चाहिँ उहाँलाई त्यति धेरै ज्ञान हुँदैन, अथवा त्यो कुराले ज्ञान नभएको फिल्डमा उहाँले इन्भेस्टमेन्ट गरेपछि चाहिँ उहाँको इन्भेस्टमेन्ट चाहिँ अलिक बेसी धराशायीमा भएको देखिन्छ।
ओके
त्यसो हुनाले जो कोहीले पनि आफूसँग भएको सिपलाई चाहिँ व्यवसायमा परिमार्जन गर्ने अथवा ढल्काउने कोसिस गर्नुभयो भने चाहिँ दुर्घटना हुने चान्सेस कम्ती छ र सफलता हासिल गर्ने कुराहरूलाई चाहिँ नजिकबाट निहाल्न सकिन्छ।
ओके सर, अब एउटा कुरा भन्नुहोस् कि नेपालको वर्तमान मार्केट स्थिति कस्तो छ? नेपालको तपाईँको फास्टफुड बिजनेसमा अथवा युवाको रुचि अथवा नेपालको फिनान्सियल सम्बन्धमा नेपालको चाहिँ इकोनोमी कस्तो छ होइन, अनि त्यस पछाडि समग्रमा नेपालको मार्केटै भनौँ न, मार्केट के भइराखेको छ र बढ्दो अवस्थामा छ अथवा यो गिर्दो अवस्थामा छ अथवा कस्तो छ? तपाईँले हल्का यसको बारेमा चर्चा गर्नुहोस्।
अब यस्तो छ सर, हुनु त एभ्री इन्डिभिजुअलले एनालाइसिस गरि नै रहेको कुरा हो। सो मैले पनि त्यसैमा कुरा थप्नु पर्दाखेरि नेपाल र नेपालीहरू चाहिँ उताको पनि होइन यताको पनि होइन, कता न कता कता हराएको जस्तो खाले मार्केट हो हाम्रो मार्केट चाहिँ। भन्न खोजेको के त भन्दाखेरि ग्याजेट्सको कुरा देख्नुहुन्छ र ट्रेन्डको कुरा युज गर्नुहुन्छ भने विकसित देशहरूमा आएपछिको सेकेन्ड कपी र फर्स्ट इम्प्लिमेन्टेसनै हामीहरूको जस्तो देशमा हुन्छ। उदाहरणको लागि कुनै पनि नयाँ एप लन्च भयो अथवा सोसल मिडियामा आयो भने त्यो बेसी भाइरल हुने भनेको हामीहरूकै देशमा हो। उदाहरणको लागि अमेरिकाले आइफोन लन्च गरेर पनि नेपालीहरूले एभ्री इन्डिभिजुअलको आइफोन बोक्ने हैसियत होइन, लिमिट एउटा स्तरको मान्छेदेखि बाहेक। तर पनि नेपाल जस्तो देशमा आइफोन लगभग म्याक्सिममले युज गर्छन्। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीहरूको आफन्त दाजुभाइ दिदीबहिनी बाहिर भएको हुनाले पनि धेरैले युज गर्नलाई एक्सेस पाइरहेको हुनाले, अथवा अरू ग्याजेट्सकै कुरामा पनि कपी गर्ने कुरामा चाहिँ इभन इन्डियाभन्दा पनि धेरै अगाडि छौँ जस्तो लाग्छ हामी चाहिँ, किनकि ट्रेन्ड क्याच गर्ने कुरामा। तर ट्रेन्ड क्याच पनि गरिहाल्छौँ, ट्रेन्ड छोडी पनि हाल्छौँ, फेरि हामीहरूको त्यो एउटा समस्या पनि छ। अब इकोनोमिकली चाहिँ के भन्छु हजुरलाई भन्दाखेरि अब पोस्ट कोभिड ग्लोबल्ली नै इकोनोमिक क्राइसिस आएको कन्डिसनमा नेपाल पनि त्योबाट अछुतो त रहन सकेन। सो अहिले पनि कोभिड पछि पनि हामीहरूको देशमा चाहिँ अझ सरकारले अलिकति स्ट्रङ स्ट्राटेजी बनाइदिएर इन्डस्ट्रियल कुरामा अथवा स्वरोजगारको कुरालाई अझ फोकस गर्न सकेको भए यति धेरै क्राइसिस आउँदैन थियो कि। हामीहरूकोमा के छ भन्दाखेरि विदेशमा गएर फर्केर आएपछि के लाग्छ भन्दा नेपालीहरू त सुतेरै खाँदो रहेछन्, कामै गर्दैनन्। किनकि चौरमा गयो, बदाम खायो दिनभरि, अनि घुम्यो, अनि फेरि आयो, भोलिपल्ट काम भयो भने गयो, नभयो भने गएन। सामान्यभन्दा सामान्य काम गर्नेहरू पनि महिनामा 15 दिन काम गऱ्यो भने 15 दिन सोसल एक्टिभिटिजमा आफन्तहरूको बिहा, राम्रो नराम्रो काममा इन्गेज सो अन गरेरै टरिरहेको देख्दाखेरि, अथवा हरेक फ्यामिलीमा 5जनाको फ्यामिली छ भने एकजनाले अथवा दुईजनाले मात्रै काम गरिन्छ, बाँकी दुई तिनजना त्यत्तिकै बसेर खाइरहनु भएको। अब त्यो फ्याक्टर हेर्दा चाहिँ नेपाल is not, Nepali गरिब पनि होइन, Nepal is not poor country पनि, किनकि हामीले त विदेशको पनि लाइफ देखिरहिरहेछ नि त। तपाईँ एक हप्ता काम गर्नु भएन भने अर्को हप्ता तपाईँ भोकै हुने चान्सेस एकदम बेसी हुन्छ। नेपाल त्यति विधि पनि होइन। यहाँको मान्छेले चाहिँ समयलाई सही सदुपयोग गर्दैनन् जस्तो लाग्छ सर मलाई। किन भन्दाखेरि चाहिँ विदेशमा चाहिँ every second counts, every hour counts, day counts र they convert that टाइमलाई क्यासमा।
मैले एक दुईजनालाई इङ्गित गरेर भनिनँ, किनकि म्याक्सिमम् हामी चाहिँ अब गाउँठाउँबाट आएको मान्छेहरू भएको हुनाले हामीहरूको समय चाहिँ हामीले प्रडक्टिभ कुरामा इन्भेस्टमेन्ट नगरेको हो कि जस्तो चाहिँ देख्न पाइन्छ।
राइट। अब हामी सर्ट कट क्वेसन ल, एटी बर्गरको कतिवटा ब्रान्चेसहरू अहिले अपरेसन छ अहिले काठमाडौँमा अथवा भ्याली बाहिर पनि छ?
अहिले भ्यालीभित्र मात्रै हो, हामी भ्याली बाहिर गएको छैनौँ। 5वटा ब्रान्चहरू हामीले सञ्चालन गरिरहेका छौँ।
कुन कुन स्थानमा छ?
हामीहरूको बौद्धमा दुईवटा छ, बौद्ध गेटमा र फुलबारीमा, अर्को कमल पोखरी अर्थात् ज्ञानेश्वरमा, अर्को new Baneshwar next to iPlex मलमा, र अर्को ब्रान्च चाहिँ ललितपुर जिल्लाको पाटन ढोकानिर छ।
ओके, सो एटी बर्गरको विशेष कस्ता कस्ता प्रकारको खानेकुराहरू बन्छ फास्टफुडमा अथवा कुन स्टाइलमा बनिन्छ?
अब प्रायः चाहिँ हामीले बेच्ने चाहिँ अब रेस्टुरेन्टै फास्टफुड हो, फास्टफुड नेचरकै भएको हुनाले बर्गर, पिज्जा, मोमोहरू नै बनाउने हो।
फास्टफुड नै हो, क्विक सर्भिसहरू। ओके, र एटी बर्गरको एकदमै तपाईँले दर्शकहरूलाई तपाईँले रिकमेन्डेसन गर्नु परेमा सबैभन्दा बेस्ट फुड तपाईँलाई कुन लाग्छ?
हामी चाहिँ एटी बर्गरमा आइसकेपछि चाहिँ क्रिस्पी चिकन बर्गर खानलाई चाहिँ नभुल्नु होला भन्छौँ।
Okay, crispy chicken burger.
हजुर,
Apart from chicken,
apart from chicken. But यसो हो, हामीहरूको सबै प्रडक्ट नै हामी लिमिटमा छौँ। हामी गजाङ गुजुङ धेरैवटा प्रडक्ट बेच्दैनौँ, सबै नै प्रडक्टहरू स्ट्यान्डर्ड लेभलमै छन्। बट then also धेरैले रुचाएको अथवा हामीले आफूले सबैलाई राम्रो भन्ने भन्दा पनि धेरै ग्राहकको रेकर्ड अनुसारले, रिभ्यू अनुसारले चिनिएको चाहिँ crispy chicken burger is the number 1 product,
crispy chicken burger, त्यो बर्गर नै तपाईँको मेन कोर्स हो।
main product भयो।
अनि स्टार्टिङ मतलब स्टार्टरमा तपाईँले के राख्नुभएको छ?
अब फास्ट फुडमा भएकोहरू चाहिँ starter, main course and dessert भन्ने हुँदैन। सो फास्ट फुडमा चाहिँ whatever like they just come and order and grab it हो।
राइट, बेभरेजमा के छ तपाईँसँग?
बेभरेजमा पनि अब Soft ड्रिङ्क्सहरूमा पनि चाहिँ अब कफीको अल्टरनेटिभ बेभरेजहरू बनाएको छौँ।
Soft drinks.
अब गुड फर हेल्थको लागि जिन्जर टीहरू भयो, अनि कफीलाई पनि आजकल त हजारौँवटा भेराइटीको कफीमा हामीले ब्लेन्ड गरेको छौँ। त्यो कुरा उहाँ यहाँ एटी बर्गरमा पनि पाउन सक्नुहुन्छ। अब रिसेन्टली चाहिँ हामीले अल्कोहल पनि सुरु गरेको छौँ, बट बर्गर विथ बियर भन्ने हिसाबले चाहिँ।
Okay, so currently how many staffs are there at AT Burgers in total?
And टोटलमा एटी बर्गरमा डाइरेक्ट एसोसिएट्स भाइ बहिनीहरू चाहिँ 56जना छन्।
Are you comfortable to tell us whether how much do you spend for their salaries in a month?
अब ग्रोसमा त टोटलै गर्नु पर्ला, बट हामीले चाहिँ सबै गभर्मेन्टको स्ट्यान्डर्ड लेभलभन्दा माथि नै पे गरिरहेछौँ।
Oh, okay.
So धेरै आफ्नो लेभलको छ, बट इन्ट्री लेभल नै गभर्मेन्टको स्ट्यान्डर्ड लेभलभन्दा माथि नै राखेर हामीले पे गरिरहेछौँ।
Yearly revenue बारेमा के भन्न सक्नुहुन्छ? Total.
Revenue चाहिँ डिस्क्लोज नगरौँ होला।
हुन्छ, around tentative.
नेपालमा के गर्नु सक्छ, विदेशमा कमाएको जति नेपालमा राम्रैसँग कमाउन सकिन्छ, त्यसो भनौँ।
Do you have something to tell us or to say about your business and to attract the local customers?
यस, नमस्कार यहाँहरू सबैजनालाई। Welcome to AT Burger to have quality fast food. So not only you will have food, but also you will get a great service for you and as well as your फ्यामिलीको लागि चाहिँ एकचोटि चाहिँ एटी बर्गर भिजिट गरेर सर्भिसको पनि टेस्ट गर्नु होला। खानेकुरा त हरेक रेस्टुरेन्टमा पाउनुहुन्छ भने सर्भिसको लागि चाहिँ we count us as a unique. So welcome to AT Burger भन्न चाहन्छु यहाँहरूलाई।
Okay. तपाईँको अनुभव र विचारहरू सुन्दा नेपालमै केही गर्न सकिन्छ भन्ने कुरामा झन् आत्मविश्वास बढेको छ हामीलाई पनि। तपाईँ जस्तो युवाहरूले उद्यमशीलताको बाटो समातेर नेपालमै रोजगारी सिर्जना गर्नुभएको छ, जुन लाखौँ युवाहरूको लागि एकदम प्रेरणादायी छ। र हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले एउटा सानो छोटो वर्डमा यो भन्नुहोस् कि हाम्रो तामसालिङ डायरी च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर तपाईँले एउटा छोटो कुरा भन्नुहोस्।
धन्यवाद सर। सो ललित सरलाई पनि व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। एटी बर्गरको बारेमा यहाँहरू माझ तामसालिङ डायरी मार्फत सबैजनालाई थोरै भन्न पाएकोमा म यहाँ तामसालिङ डायरीप्रति र ललित सरप्रति पनि आभार व्यक्त गर्दछु। र अभियसली तामसालिङ डायरीले पनि यहाँहरू सबैजनाले नजिकबाट अध्ययन गरेर लाइक, कमेन्ट, सेयर गरेर, रिभ्यूहरू दिएर डायरीलाई पनि नेक्स्ट लेभलमा पुस गर्नको लागि पनि यहाँहरू सबैको साथ सपोर्टको जरुरत छ। प्लिज मेरो व्यक्तिगत तर्फबाट पनि तामसालिङ डायरीलाई सपोर्ट गर्नुहोला। धन्यवाद।
धन्यवाद।